फोटो चाहिँ देखेन, तर यस्तो यस्तो कुना कुना नहेर्दिनु क्या, त्यही भएर म धेरै प्लेट राख्छु क्या यस्तो। यता के पनि नहेर्दिनु, सिर्फ मलाई हेर्दिनु अनि यो हेर्दिनु, यो यिनीहरू हेर्दिनु कि यसले के खाँदैछ भनेर, यता यता के खस्यो यता के खस्यो भनेर नहेर्दिनु न ल प्लिज। ल हेलो नमस्ते, क्यामेरा मिल्यो कि मिल्दैन होला हौ, एकछिनै हेर्नु पर्यो। च्वाक भएछ च्वाक, क्यामेरा एङ्गलै मिलेन भन्नुहुन्छ है कतिजनाले, नक्कल पारेर आइदिएको के। नक्कल त के भन्नु, आज चाहिँ लिपस्टिक त लगाएको छ तर देख्दैन है, कहिले लाउँदिनँ कि लिपस्टिक त खासै भन्नुपर्दाखेरि। आज चाहिँ यो डल्ले खोर्सानी हानिदिने हो क्या, झ्याम झ्याम। के भन्छ हौ, मास्टर भन्छ कि माछा भनेको होला है। वाउ निकाल्यो लु। यो चाहिँ उब्रे पाप्रे है हिजोको। नमस्ते भन्नु बिर्सेछु। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ म काइँलीको तर्फबाट, धेरै धेरै माया है। आज चाहिँ मैले करेला दामी बनाएको छु। यो करेला हेर्नु न यसरी क्या, आथा यो करेला चाहिँ यसरी मजाले बनाएको छु फ्राई गरेर है। अनि निङ्ग्रो लिएर आएको छु साथमा। यो चिकन विङ्स चाहिँ व्यञ्जन र मिस्काला बनाइदिएको, तिनवटा जति चाहिँ खायो, अरू चाहिँ खाएन। अनि यो चाहिँ लोकल सुप है, कुखुरीको क्या, कुखुरीको लोकल सुपै त नभनौँ, तपाईँहरूलाई थाहा छ नि त म के खान्छु भनेर है। लु भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै अब चाहिँ झ्याम्की झ्याम बजाऊँ है त बाजा ल। यसको अमिलो उयो क्या तेल के तेल, हिजो क्या मेरो भिडियोमा उयो जस्तो देखेको छ अरे हौ, सम्पन्न जस्तो क्या, अन्तरी बहिनीको छोरा जस्तो। पछि मैले यसो निहालेर त्यो भिडियो हेर्दा साँच्चीकै नभन्दै त्यस्तो त्यस्तै देखाएँ क्या मलाई क्या, यस्तो हाँस उठ्यो आएन भने आफ्नो छोराछोरीको मिलिहाल्छ नि है फेस। यहाँ पनि डल्ले खोर्सानी पड्काइदिएको छु है तिनवटा जति, धेरै चाहिँ होइन। ल लिएँ ल, उयोमा लिएँ है मैले करेलामा ल फर्स्ट। साह्रो मिठो लाग्छ हो यसरी करेला क्या मलाई। अब चाहिँ हाफ बोइल मनपर्छ, तर यो चाहिँ फुल कुक भइदिइहालेछ क्या मुनतिर र मासतिर गर्दा गर्दा। दामी भएछ हौ, अलिक कमजोरी भएको जस्तो भएर सुप खान आँटेको। ज्वानो झानेको छु है मैले यसमा, कस्तो मिठो लाग्छ क्या मलाई ज्वानो झानेर। पलेट कस्नु पऱ्यो है, गुन्द्री बनाउनु पऱ्यो अब खाना खानु लाग्यो। गुन्द्रीमा बसेर यसरी पलेटेर बसेर मस्त आरामले खानु कम्ती मजा आउँछ। तातो क्या, ओहो दामी सुप। बेन्चन मिस्काले जोड बजार गएको छ। कस्तो मिठो छ। अस्ति नै त्यहाँ मैले टिमुरको अचार बनाएको थिएँ नि, हो त्यो टिमुरको अचार पनि यति हालिदिएको क्या, कस्तो टेस्टी आएछ।
दामी भएको क्या झोल सुप क्या। वाउ, साग मध्येमा यो निङ्रो र लट्टेको साग चाहिँ परफेक्ट हो क्या मेरो। लट्टेको साग चाहिँ एकदम मनपर्छ, तर यसपालि जोड खाएँ मैले, भिडियोमा बरु त्यति देखाएन। कस्तो भयो, कस्तो मिठो भएको हेर्नु त। त्यत्रो तिन थाल भात, ओहो क्या मजाको उयो आएर पातलो बनाउँछु क्या मैले सुप चाहिँ। के गर्नु है, लोकल कुखुरा काटेर तिते पुरा खानु मन छ, कसले काटिदिने, काट्ने मान्छे छ, काट्नु त काटिदिने भइहाल्छ, बनाउनु आउँदैन क्या मलाई। खानु त मनपर्छ नि। अनि फेरि बनाउनु त बनाइदिन्छ त्यहाँनिर, अब उहाँहरूको चार्ज लिएर। तर कस्तो हुनाले फ्लातफ्लुत्तै त्यो के भन्छ बोइल पानीमा उमालिदिएर फ्लातफ्लुत्तै बनाइदिन्छ, अनि त्यस्तो टेस्टै लाग्दैन कि मलाई चाहिँ। पसिना पसिना भएछ हौ, पसिना पुरा आएछ क्या। कस्तो मिठो भएको यो करेला त यसला। अचारको डल्ले क्या यहाँबाट निकालेर कस्तो मिठो छ, यस्तो तान्दाखेरि जुसी टक्क छ क्या। कति छिटो माम सकेको क्या। डल्ले खोर्सानी चाहिँ यो अगाडिबाट टोक्दाखेरि कस्तो पोल्छ क्या यो ओठ, मेरो सेक्सी ओठहरू क्या। त्यही भएर यस्तो साइडबाट यस्तो झम् हुन्छ, बाक्लो भएको जस्तै हुन्छ क्या। दामी। भात र थोरै खान्छु, धेरै खान्दिनँ भनेर मैले हालेको है, यस्तो छिटो सक्यो भने। माम हाल्छु ल म, यो खाइहालेँ क्या।
लिएर आएँ ल माम थोरै। साह्रो मिठो भयो क्या, यस्तो चोक भएछ क्या, म थपिहालेँ। यस्तो मिठो भएको क्या, थपेँ मैले त टन्नै है। थोरै थप्छु भनेको भएन, हाल्दै ल झाराम जिरमै है। यो चाहिँ उयसको क्या, गिरिराजको है। यो चिची चाहिँ वाउ। निङ्ग्रो कस्तो मिठो भयो। म चाहिँ फेरि निङ्ग्रोमा टमाटर समटर प्याज साज केही लाउँदैन ल। आज त मैले के पनि पड्काइनँ, अरू बेलामा त खोर्सानी पड्काउँथेँ, आज त त्यो पनि पड्काइनँ। कम्ती तेल हाल्दिनँ झ्वाइँ क्या। यो करेलामा पनि मैले एउटा टमाटर अनि त्यसपछि डल्ले खोर्सानी तिनवटा, त्यति मात्रै है। बेसार पनि हालेको छुइनँ अझै यसमा चाहिँ, चिल्ली पाउडर चाहिँ हालेको छु क्या। म त फेरि युनिक हो नि त, नम्बर 1 सेफै हुन्छु क्यारे गाँठे म त। अब अलिक दिनमा, अलिक वर्षमा क्या अवार्डै पाउने होला है मैले त। मैले अवार्डै जित्यो भने के गर्ने है, पकाउँदा पकाउँदा गरेर क्या अवार्डै जित्नु अरे क्या मैले। वा वा, के मिठो यो अचारले त झन् मुखमा पऱ्यो कि अगाइराखेको पेट पनि भात हाम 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 बनाइदिने क्या यसले। जो जसलाई माम रुच्दैन, यो सायद मलाई लाग्छ माम नरुच्ने त कमै नै होला है जस्तो लाग्छ। यो लेमनको अचारले च्वाट्टै पारिदिन्छ है। निङ्ग्रोको अचार बनाउँछु है भोलिको मुकबाङमा चाहिँ। दिन उज्यालो थियो अघि, एक्कासी कालो भयो, कालोबाट निलो हुँदै गयो, अब निलोबाट पहेँलो हरियो के के हुँदै जाने होला है। यसपालि मलाई पुरा घुम्नु मन लाग्छ हौ। आइन्छ होइन अब सिजनमा सेप्टेम्बर अक्टोबरतिर एकजना पार्टनर बनाएर क्या, मतलब घुम्ने पार्टनर क्या। कहाँ घुम्नु मन लाग्छ भने नि बन्दीपुर म कहिले पनि गएको छुइनँ क्या। बन्दीपुरैमा भन्ने छ नि एउटा गीत क्या, बन्दीपुर कि भुटान दुइटामै एउटा क्या। अब भुटान चाहिँ अलिकति टाढै हुने भयो जस्तो छ, टुर हानिदिउँ होला हौ यसपालि, हानिदिन्छु होला क्या म एक्लै क्या, एक्लै त आँट आउँदैन। यसो साइडमा क्या अब हामा हाँ हला हँ मिलाइदिने क्या हुनु पऱ्यो नि।
स्वाद भयो। यो हेर्दाखेरि किन नखानु भएको भनेर टन्नै खाएँ यो पनि, किनभने टन्नै थियो नि त, ठुलो उयो थियो निङ्रो, मतलब ठुलो मुठा झ्याप्पै बनायो। यस्तो झऱ्यो कि पारा तातेर आउँछ आफ्नो। पहिला होइन बच्चाहरू नहुँदाखेरि चाहिँ उता चाहिँ गएको थियो क्या, घान्द्रुक चाहिँ गएको थियो। यस्तो झ्याम्लाङ्गै भएछ, अब कस्तो डरलाग्दो देखेको मलाई भए झरेछ क्या। केस फेरि कस्तो राम्रो छ नि त, lock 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 परेको, छोडौँ छोडौँ टाइपको छ क्या मेरो। त्यही भएर हाइलाइटले एकदम म धेरै हाइलाइट गर्छु नि त। अब जस्तो कि प्रायः एसके ग्रे कलर कहिले पर्पल कलरहरू गरिरहन्छु, अर्को त्यो गोल्डन कलरहरू चाहिँ गर्दिनँ। तर स्याम्पू चेन्ज हुने बित्तिकै यस्तो बनाइदिन्छ क्या, कलर चाहिँ यस्तो अब खत्तम बनाइदिन्छ। अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ लगाएको छुइनँ, अब लगाउँछु। टुर हान्ने बेलामा अलिक चौक बनाएर हिँड्नु पऱ्यो नि त। धान्द्रुक भन्छ कि घान्द्रुक भन्छ, धान्द्रुकै होला जस्तो लाग्छ। गएको छु क्या म मेरो अन्तरी बहिनी है, अनि अन्तरी बहिनीको छोरा, त्यतिखेर नानी भएको थिएन, मेरो पतिदेव, मेरो गुरुङ सर है, उहाँ र मेरो चाहिँ भर्खर टेम्परामेन्टै भइरहेको थियो क्या, ल परिरहेको थियो क्या भर्खरै भन्दा पनि होइन होइन हो टेम्परामेन्टै परिरहेको थियो सायद भइरहेको थियो, खै बिर्सेँ मैले, कन्फ्युज भयो। तर मस्तसँगले हामी 3 दिन कि कति दिन स्टे गऱ्यौँ त्यहाँनिर। यस्तो दामी है, यस्तो दामी। अब त्यहाँको के भन्छ गर्ने आउने अब उसहरूलाई, मेहमानहरूलाई, अब पाहुनाहरूलाई पनि कति राम्रो सत्कार दिनुहुँदो रहेछ है। अनि बेलुका भएपछि झमझम गुरुङ ड्रेसमा मस्तसँगले क्याम्प फायर गरेर, अब विन्टर सिजन थियो होला सायद जस्तो लाग्छ, होइन होइन विन्टर सिजन थिएन के अरे, तर त्यहाँनिर चाहिँ प्रायः अलिक जाडो नै हुन्छ त्यहाँनिर त्यो धान्द्रुकमा घान्द्रुकमा चाहिँ है। मैले घान्द्रुक हो कि धान्द्रुक भने, अब त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, म कन्फ्युज भएँ क्या। म अब एकचोटि गएको छ धेरै अगाडि नै गएको, त्यही भएर चाहिँ है जानु चाहिँ फेरि मलाई त्यहाँ गएर पहिलाको के भन्छ, पहिला हामी घुमेको ओरेको के भन्छ नि अब मेमोरिजहरू चाहिँ कलेक्ट गरेर चाहिँ ठ्याक्कै यहाँनिर हालेर लक गर्नु मन छ क्या, यस्तो ट्याक्क है, कस्तो हुन्छ नि त त्यस्तो। धेरै अगाडि गएको, अब बिर्सिनु पनि सकिसक्यो हल्का फुल्का त, हिँडेर गएको त्यतिखेर हामी चाहिँ पुरै सिँढी चढेर चाहिँ सायद मलाई लाग्छ 2-3 घन्टा हिँडेको थियो हामी। मान्छेलाई मामा खाएपछि हुन्छ कि हुँदैन हजुरहरूलाई भन्दिनँ है, मलाई चाहिँ हुन्छ क्या प्रायः सम्झेको। मेरो पतिदेवले असाध्यै माया गर्नुहुन्छ क्या उहाँले। लु भन्दै आजको मेरो यो मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई, धेरै नबोलौँ है, साह्रो बोल्नुपर्छ क्या मलाई फेरि यो क्यामेरा त्यसो पत्ता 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 बोल्नुपर्छ। आजको यो मेरो मुकबाङ भिडियो के कस्तो लाग्यो, यस्तो च्वाक भएछ झन् यो त चुप्पा नै हो मेरो है। अब अस्ति नै अब थाहा छ उहाँहरूलाई बनाइदिएको यो रेसिपी पनि राखेको छ के अरे, मेरो जेठी दिदी आउँदाखेरि बनाइदिनु भएको उहाँले है। अब त्यसको प्रोसेसिङ चाहिँ के के गर्नुभएको छ त्यो अब मैले भनेँ कि अब मलाई चाहिँ आउँदैन, यहाँ के के हालेको छ भन्यो भने मलाई थाहा छैन, किनभने दिदीले अलरेडी नै त्यो मसलाको त्यो धुलोहरू अब जिरा यस्तो तोरी के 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 हो त्यस्तोहरू के अरे मिक्सीमा पिसेर नै अलरेडी उतैबाट पोको बोकेर लिएर आउनुभएको थियो क्या। अनि त्यसो दिदीले आएर बनाइदिनु भएको यो है। ल आजको यो मेरो मुकबाङ चाहिँ के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि। खानपिन मैले राम्रोसँगले खाँदैछु है, मैले फेरि त्यहाँ तपाईँहरूले त्यहाँनिर ए यस्तो उस्तो त्यहाँ टेबल फोहोर भयो कस्तो डटी देख्यो भने टेबल फोहोर नदेखेर के देख्छ, म देख्छु त भोलि भात खाएपछि यता उछिनिन्छ उता उछिनिन्छ, अनि टेबल फोहोर देख्नु पर्ने। त्यही भएर म कोसिस गर्छु क्या सकभर चाहिँ त्यो छ नि यो प्लेट बाहेक चाहिँ अरू के पनि नदेखोस्, तर हुँदैन क्या मलाई त्यो त्यति साह्रो अब क्यामेरा एङ्गलहरू मिलाउनु पनि आउँदैन भन्नु पनि मिल्दैन। अब यत्रो वर्ष भयो है अब क्यामेरा फेस गरेको, तर पनि कस्तो हुन्छ भने नदेखोस् अब त्यो होइन कमेन्ट भन्नुभन्दा अगाडि चाहिँ आफैले नै सतर्क भएर चाहिँ नदेखोस् नै भनेर म चाहिँ प्रायः यस्तो फोहोर गर्नु। तर यस्तो यस्तो कुना काप्छ नि, भात पोहेको, हड्डी पोहेको, के के पोहेकोहरू देख्नु हुँदो रहेछ क्या। आँखा एकदम चकिलो चमत्कार हुनेहरूले चाहिँ उहाँहरूले चाहिँ राम्रै सजेसन दिनुभएको छ है। त्यहाँदेखि म कोसिस गर्छु। मेरो चाहिँ अब हड्डीहरू खाँदै यता राख्ने बानी छ नि त, म प्लेट चाहिँ राख्दिनँ है एउटा कुरा, किनभने अब प्लेट पनि माझ्नु परिहाल्यो। अब यहाँ राख्दाखेरि म यहाँनिर चाहिँ जहिले पनि लिक्विड लगाएर है, यहाँनिर लगाएर अनि मजाले हातले म्यास गरेर अनि मस्तोसँगले पुस्छु क्या। यहाँ चाहिँ मेरो बानी त्यस्तो छ होला, देख्दाखेरि त्यो फोहोर देखिन्छ, उहाँहरूले मलाई भन्नुभयो, त्यसको लागि धन्यवाद है। फोहोर चाहिँ देखेन, तर यस्तो यस्तो कुना कुना नहेर्दिनँ क्या, त्यही भएर म धेरै प्लेट राख्छु क्या यस्तो। यता के पनि नहेर्दिनँ, सिर्फ मलाई हेर्दिनँ अनि यो हेर्दिनँ, यो यिनीहरू हेर्दिनँ कि यसले के खाँदैछ भनेर, यता यता के खस्यो यता के खस्यो भनेर नहेरिदिनु न ल प्लिज। लु भन्दै अब बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, धेरै माया, धेर सारा माया मेरो पतिदेवको र मेरो तर्फबाट। अब पतिदेव र मेरो पनि भेट्ने समय नजिक नजिकै आउँदैछ क्या, अब दसैँ हो कि तिहारमा आउनुहुन्छ नि त उहाँ पनि। ल सेक्सी किस है त हजुरहरूलाई। मेरो चाहिँ क्यामेरा यस्तो गयो भने यसरी खाइरहन बानी छ हौ, आदत राम्रो है त्यो।